मकैमा घोगा लागिसकेपछि सुगाले चाहिँ ठुलो क्षति गर्छ र सुगाले खाएर 25-30% चाहिँ उत्पादन लस गरिरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले सुगाबाट सजिलै कसरी बचाउने त? सुगा हामीले बिना सुगा धपाउनका लागि मानिसले त्यहाँ चाहिँ कुरेर त्यसको इफोर्ट। नमस्ते साथीहरू, म एक राजोली, मधुबन कृषि शाखा को प्रमुख। म आज यहाँहरूलाई यो बसन्ते मकै अथवा बर्खे मकै, हिउँदे मकै, जुनसुकै मकैमा पनि मकै तयार हुन थालेपछि, मकै यतिको भइसकेपछि, चौर मस्काइसकेपछि, घोगामा दाना लागिसकेपछि सुगाहरूले एकदमै सताउँछ र किसानहरूले दुःख पाइराख्नु भएको छ। सुगा कसरी हामीले चाहिँ नहेरिकन, सुगालाई नकुरिकन अथवा सुगा नधपाइकन चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ त भन्ने विषयमा चाहिँ सानो भिडियो बनाउन गइरहेको छु। यो भिडियोलाई यहाँहरूले चाहिँ परीक्षण गरेर मात्रै चाहिँ कमेन्ट गरिदिनु होला। यो हामीले गरेर सफल भइसकेको छ र यो नेपालका धेरै जसो भूभागहरूमा यो अहिले परीक्षण गरेर सफल भइसकेको छ। र गोबर पानीको घोल यहाँले सुन्नु पनि भयो होला। गोबर पशु वस्तुको चाहिँ गोबरलाई पानीमा चाहिँ घोलेर एउटा कपडाको पोछा बनाएर, टालो बनाएर त्यसबाट चाहिँ हामीले त्यो लिप्ने जस्तो बनाएर चाहिँ हामीले यहाँ के गर्छौँ त भन्दाखेरि त्यो गोबर पानीलाई ल्याएर यहाँ चाहिँ लतपत्याउँछौँ, यसरी लगाउँछौँ र सुगाले यो चाहिँ हरियोपन मन पराउने भएको हुनाले गोबर पानी त्यसको जिब्रोमा लाग्छ र सुकेको गोबर जिब्रोमा लाग्छ। पछि सुगाले चाहिँ मकै खान छोड्छ र तपाईँहरूले चाहिँ यो सुगा आइसकेपछि क्या क्या र कुकु आवाज आइसकेपछि तपाईँहरूले चाहिँ सुगालाई धपाउन सक्नुहुन्छ। गोबर पानीको घोलबाट चाहिँ घोल यहाँ चाहिँ लगाएर घोगामा लगाएर यहाँहरूले चाहिँ सुगा धपाउन सक्नुहुन्छ। यो एउटा अचुक तरिका छ र हामीले 4-5 वर्षदेखि परीक्षण गरिसकेका छौँ। र के कति मकैमा यो गोबर लगाउने हो, धेरैले कमेन्ट पनि गर्नुहुन्छ, बारीभरि लगाएको मकैमा चाहिँ के घोगा यहाँ आउन सुगा नियन्त्रण गर्न गाह्रो होला, सबै घोगामा चाहिँ गोबर दल्न गाह्रो होला भनेर चाहिँ धेरैको कमेन्ट हुन्छ। सर्वप्रथम हामीले गाईबस्तुको गोबर लिने, एउटा बाटामा गोबर लिने र गोबरलाई यसरी पानी राखेर, यो चाहिँ पानी राखेर चाहिँ यसलाई घोल्ने, हामीले घोल्दैछौँ। अब यो बाक्लो घोल बनाइसकेपछि यसमा एउटा कपडाको टालो पोछा हामी यसमा लतपत्याउँछौँ र यसलाई लिप्ने जस्तो गोबर हामीले बनाउँछौँ र बनाइसकेपछि यो गोबर पानी मजाले यहाँ घोलिसकेपछि हामीले यो तयार हुन्छ। तयार भइसकेपछि हामीले यसलाई चाहिँ अब मकैको घोगामा लगाउनलाई रेडी भइरहेको छ। अब हामीले यो कपडाको टालाको सहायताले गोबर पानीलाई नजिकै भएको मकैमा यसरी लगाउँछौँ र यो लगाउन हामीले चाहिँ मकैलाई यसरी मजाले यहाँ चाहिँ घोगामा पर्ने गरी लगाउँछौँ र यो सुकिसकेपछि एक प्रकारको पेन्ट जस्तो हुन्छ। यो बारीभरि तपाईँहरूले चाहिँ लाउनु पर्दैन। यसलाई चाहिँ यहाँहरूले चाहिँ दुई लाइन, छेउका दुई लाइन मात्रै लगाउनु पर्ने हुन्छ। जहिले पनि सुगा यो एउटा रुखलाई आधार बनाएर, सेल्टर बनाएर छेउबाट मकै खान सुरु गर्ने भएको हुनाले यहाँहरूले यसरी चाहिँ यसमा गोबर पानीको घोल लगाएर यस्तो खालको चाहिँ रङ्गाउन सक्नुहुन्छ। र रङ्गाइसकेपछि सुगाहरू आउँछ र उसलाई हरियो मनपर्छ र उसको आँखाले चाहिँ हरियो मन पराउने यो मकै नै हो भनेर चाहिँ बस्ने कुरामा यो कन्फ्युज हुन्छ र भइसकेपछि यो कराउन थाल्छ, आवाज दिन्छ र छटपटाउन थाल्छ। र यदि यहाँ चाहिँ आएर त्यसले जिब्रोले उसको चाहिँ दाँतले काटिहाल्यो भने पनि उसको जिब्रोमा गोबर लाग्छ र गोबर लागिसकेपछि सुगा अर्को घोगामा बस्न थाल्छ। फेरि त्यसमा पनि त्यस्तै गरी चाहिँ यहाँले सुगाले चाहिँ गोबर पाइसकेपछि यो मकै होइन भनेर चाहिँ उसले छोडेर भाग्छ। यो नै एउटा जैविक तरिका हो। सुगाले चाहिँ मकै मा ठुलो क्षति पुर्याउँछन्। त्यो क्षतिबाट सजिलै रूपमा चाहिँ यहाँहरूले तपाईँको फुर्सद छैन, यहाँहरू मकै कुर्न सक्ने अवस्थामा हुनुहुन्न भने यहाँहरूले चाहिँ बारीको छेउछेउ दुई लाइन जति यो तरिकाले सुगालाई यहाँहरूले चाहिँ धपाउन सक्नुहुन्छ। अब यहाँहरूले यति गरिसकेपछि अब यदि पानी पर्यो भने फेरि पखाल्यो भने चाहिँ यहाँले पूर्ण यो गोबर लगाउनु पर्ने हुन्छ। मकै लगभग अब छिप्पिनुभन्दा अगाडिसम्म चाहिँ यहाँले यो प्रक्रिया दोहोऱ्याउनु पर्ने हुन्छ। यसरी चाहिँ यहाँहरूले गोबर पानी लगाएर जैविक तरिकाले यहाँहरूले एकदम सजिलो तरिकाले बिना खर्च यहाँले सुगा धपाउन सक्नुहुन्छ। र अर्को तरिका पनि छ, म यहाँहरूलाई सेयर गर्न चाहन्छु आज। अर्को तरिका के छ भन्दाखेरि तपाईँहरूले साइकलको भित्रको ट्युब हामीले जसरी केटाकेटी अवस्थामा चुन्नी भनेर बनाउँथ्यौँ, चुङ्गी भन्थ्यौँ, चुङ्गी काट्ने जस्तो गरी काटेर त्यो चुङ्गीलाई तपाईँको यो अवस्थामा यहाँ चाहिँ मकैको यो यहाँ घुसाउने र घुसाइसकेपछि त्यो तन्किएको चुङ्गी यदि सुगाले चाहिँ काट्दाखेरि त्यो तन्किएको चुङ्गीले चाहिँ उसको चुचोमा अथवा बिकमा चाहिँ ठक्कर दिन्छ। दिइसकेपछि सुगा चाहिँ त्यत्तिकै पनि भाग्छ। त्यसले गर्दा यो तरिका पनि अपनाउन सक्नुहुन्छ। र सुगा हेर्ने अर्को तरिका चाहिँ छ। अब यहाँहरूले यो बिहे पूजा पार्टीहरूमा जुन झिलझिले यो बिहे पूजा पार्टीहरूमा मण्डप सजाउनका लागि यहाँहरूले प्रयोग गर्ने यो झिलझिले कागज हुन्छ, त्यसलाई बारीको छेउमा काठहरू गारेर मकैको हाइटमा काठहरू गारेर त्यसलाई चाहिँ तन्काएर बाँधिदिनु भयो भने हावाको झोक्काले त्यो बज्छ र बजिसकेपछि त्यसको आवाजले पनि सुगा चाहिँ नआउने गर्छ। त्यस कारणले यहाँहरूले त्यो तरिका पनि अपनाउन सक्नुहुन्छ। अर्को तरिका तपाईँहरूको के छ भन्नुहुन्छ भने अब विभिन्न खालको पुराना कपडाहरूको आकृति, मानवको आकृति बनाएर झोक्काहरू बनाएर पनि यहाँहरूले चाहिँ सुगा आसान तरिकाले ठाउँ ठाउँमा राखिदिएर लट्ठी लिएको कुर्न बसे जस्तो, गुलेली समाते जस्तो गरी चाहिँ यहाँहरूले बनाइदिनु भयो भने त्यो अवस्थामा पनि सुगाहरू चाहिँ यहाँ अस्थायी रूपमा सुगाहरूले चाहिँ ओहो यहाँ त मान्छे डराउन राखेको रहेछ भन्ने उसलाई भान हुन्छ र त्यसपछि सुगा चाहिँ त्यसरी चाहिँ भाग्छ। अब यसरी गोबर पानीको घोलबाट सुगा धपाउने एकदमै सरल तरिका यहाँहरूले जानिराखौँ र यसलाई परीक्षण गरेर मात्रै कमेन्ट गर्नुहोला। र धेरै साथीहरूले चाहिँ सबै बारीभरिमा लगाएको मकै दुई चार लाइन लगाएर दुई चार लाइनमा गोबर दलेर सम्भव हुन्छ भनेर चाहिँ कमेन्ट गर्नुभएको हुन्छ। त्यस्तो कमेन्ट तपाईँहरूले परीक्षण गर्नुहोस्। यदि यो सफल भएन भने मात्रै कमेन्ट गर्नुहोला, अन्यथा यो चाहिँ एकदमै अचुक तरिका छ, जैविक तरिका हो। यो सुगालाई भगाउनका लागि यो तरिका चाहिँ सबभन्दा सजिलो, सबभन्दा कम खर्चिलो, मेहनत कम लाग्ने र यहाँहरू व्यस्त हुनुहुन्छ भने सुगा चाहिँ धपाउने तरिकाहरू भनेको गोबर पानीको घोल बनाएर मकै जब पोलेर खाने अवस्था अथवा चाहिँ सुगाले मन पराउने अवस्था हुन्छ, त्यो अवस्थामा चाहिँ यो तपाईँको खेतको दुई लाइन जति यहाँहरूले यसै गरी चाहिँ गोबर दलिदिनु भयो भने सुगा तपाईँहरूको चाहिँ बारीमा पस्ने छैन र पसिहालेमा यसले एक दुई ठाउँमा काट्न खोज्दा उसको टङमा, जिब्रोमा गोबर लाग्नेछ र सुगा चाहिँ त्यत्तिकै भाग्नेछ। यो तरिकाबाट चाहिँ तपाईँहरूले सुगा धपाउने तरिका अपनाऊ। र यदि यो भिडियो यहाँलाई कस्तो लाग्छ, यदि यहाँलाई यो भिडियो मन परेमा यहाँहरूले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र भिडियोलाई चाहिँ सकारात्मक कमेन्ट लेखिदिनु होला।
गरिदिनु होला। यो हामीले गरेको सफल अभ्यास परीक्षण गरेर पास भइसकेको हुनाले यो तरिका चाहिँ अपनाउनु होला। थोरै सुरुमा गोबर र पानी लगाउँदाखेरि तपाईँलाई थोरै अलिकति मेहनत लाग्छ, त्यसपछि चाहिँ तपाईँहरू आसान तरिकाले सुगा चाहिँ धपाउन सक्नुहुन्छ। यसरी चाहिँ यहाँहरूले जैविक तरिका अपनाएर आफ्नो खेतबारीलाई सुगाबाट चाहिँ बचाउने तरिका, सरल तरिका मैले यहाँलाई सेयर गरेको छु र यहाँहरूले यो भिडियोलाई अन्त्यसम्म हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला र भिडियो मन परेमा धेरैभन्दा धेरै किसानहरूसँग पुग्ने गरी यस्ता कुराहरू चाहिँ यहाँहरूले सेयर गरिदिनु होला। जहिले पनि सकारात्मक सन्देशहरू मात्रै हामीले फैलाउनुपर्छ, नकारात्मक टिका टिप्पणी हामीले गर्नु हुँदैन। अहिले हामीले यहाँ चाहिँ बसन्ते मकै लगाएका छौँ। अब म आफू पेसाले चाहिँ कर्मचारी भएको हुनाले व्यस्त पनि छु र अब मैले यहाँनिर चाहिँ सुगालाई धपाउनका लागि यही विधि विगत 3-4 वर्षदेखि गरिरहेको छु र यो परीक्षण एकदम सफल भएको छ र यो प्रविधि मैले सेयर पनि गरिसकेको छु र धेरै ठाउँबाट चाहिँ यो एकदम राम्रो प्रविधि तरिका आइडिया सेयर गर्नुभयो सर भनेर चाहिँ मलाई सकारात्मक रूपमा टिप्पणी गर्नेहरू पनि धेरै हुनुहुन्छ। त्यस कारणले यहाँहरूले पनि यो तरिका अपनाएर आफ्नो बारीमा लगाएको मकै सुरक्षित राख्नुहोस् र परीक्षण गरिसकेपछि यहाँहरूले पनि यस्तै पोस्टहरू चाहिँ गर्नुहोस्, जबकि किसानहरूलाई साना साना कुराहरूमा हामीले प्रविधिहरू सिकाएर परीक्षण गरेर अगाडि लग्यौँ भने पक्कै पनि यसले चाहिँ तपाईँको खाद्य सुरक्षामा र किसानको उत्पादन उत्पादकत्व वृद्धि गर्नेमा केही इँटा थप्नेछ र सकारात्मक सन्देशहरूलाई सेयर गर्ने बानी बसालौँ भन्दै अहिले चाहिँ यो सुगा धपाउने, गोबर पानीले सुगा धपाउने प्रविधिलाई यहाँसँग सेयर गर्ने मौका पाएँ र फेरि पनि यस्तै रमाइला ज्ञानवर्धक कुराहरू चाहिँ ल्याएर उपस्थित हुनेछु भन्दै अहिले बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता,